हेर्नु है कति बज्यो, 5 बजेर निशा चाहिँ सुतिरहेको छ। अब आएर घरमा दानाहरू चारोहरू दिनु त छ, तर अब एकछिन हामी चाहिँ स्याउला गएको बगान, मतलब ठुलो त छैन। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर आए। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त व्यस्त चाहिँ किन भन्दा तपाईँहरूले अगाडिको हाइलाइटबाट थाहा पाइसक्नुभएको छ होला मेरो आजको व्यस्तता। सो तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो अब अनि यति भन्दै मेरो भिडियो भ्लग अगाडि बढाउँ क्या हो अरे क्या, अलिक बिजी बिजी पनि छौँ नि त, अनि अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। सो गाइज अब मेरो भिडियो अगाडि बढाउँछु ल, let's see guys. हेर्नु है कति बज्यो, 5 बजेर 10 मिनट भनौँ न, समथिङ 15 मिनटै भन्दा नि हुन्छ। बस्न आँटिसक्यो भने निशा चाहिँ सुतिरहेछ, यहाँ निशा चाहिँ सुतिरहेछ। अब हामी चाहिँ एकछिन आज ठ्याक्क परेको छ नि त, अनि त्यही भएर अब हामी चाहिँ जाँदैछौँ होइन। एकछिन अब आएर घरमा दानाहरू चारोहरू दिनु त छ, तर अब एकछिन त्यति नै। मेरो साथमा छ फेरि निस्मा। इस अब डोको बोकियो प्योर गाउँले। उयो लाइट मार्न हौ छोरी। ए निस्मा त आँखा हुँदा पनि कामहरू यस्तो नागेर हिँड्छ कि। अनि लाग्यो गाइस, बाई बाई ल।
Oh my God! Wow!
हामी चाहिँ स्याउला गएको बगान। मेरो छोरी एउटा छोरी घाइते भएर त्यही भएर सो अहिले चाहिँ म भेटौँ। हेर्नु त बिहान बिहानैको आवाज चराचुरुङ्गी कराएको नि। यो चाहिँ चिया बगान। हेलो निस्मा, लु धेरै नबोकौँ होला हौ क्यामेरा है। फाइनली आइपुगिसक्यौँ होइन, फाइनली भन्दा भारी पुगिसक्यो भने क्यामेरा
ऐसे में बड़ा सख्त लौंडा हूं।
कहाँबाट हो होइन। सो स्याउला चाहिँ अब हामी कस्तो खोज्छौँ भने यस्तो है। अब लु अब एकछिनमा देखाउँछु ल, काम गर्नु पर्यो नि त, कहाँ क्यामेरा तेर्साएर मात्रै हुँदैन त बाबा, क्यामेरा तेर्साएर त काम सकिँदैन, त्यो त काम देखाइन्छ मात्रै। निस्मा चाहिँ रेडी, 1 2 3 गुरु हो जा अब सुरु
ये भगवान क्या जुल्म है।
उताभित्र। सो ल गाइस अहिलेसँग भेटौँ भारी सारी लाएर बोकेर जाँदाखेरि मात्रै ल। होस् फाइनल्ली भारी पनि लगाइसक्यौँ होइन। अनि यहाँ निस्मा भारी समाइदिँदैछ, निस्माको भारी चाहिँ यता यता। हेर्नु त मेरो यी कपालहरू सबै यस्तो भएर। अब घर जाने हामी, जाने कि नजाने निस्मा?
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल।
अब म भारी बोक्छु ल। मैले भारी पनि बोकिसकेको छु। यो चाहिँ हेर्दा मात्रै ठुलो होइन, मतलब ठुलो त छैन, गरम चाहिँ हुँदैन। यो चाहिँ पत्ता हो नि त स्याउला, त्यही भएर। यस्तो इजी हुन्छ क्या। चिरिच्याठ पारेर अब हामी आमा छोरी घरतिर लाग्यौँ। यो चाहिँ हेर्दा मात्रै त त्यति गरम हुँदैन। सो अब घर पुगेर ल बाटोमा हिँडेको त के गर्नु है अरे क्या। घर पनि आइपुगिसक्यौँ होइन।
ए बिस्तारी उ हेर न। अब आइया। अनि गरौँ। हेलो जेन्टलमेन, हेर आमा। ए के भन्छ, सेउला चाहिन्छ नि त यहाँ, त्यही भएर। यो चाहिँ निस्माले पर स्टोक गर्नु लाँदैछ। स्टोक यो बोराहरूको चाहिँ स्टोक गरेर राख्छौँ, डोकोको मात्रै खनाइदिन्छौँ। किन भन्दाखेरि पछि अब कहिलेकाहीँ भ्याइँदैन नि त, कहिलेकाहीँ बिजी हुन्छ, अनि त्यति बेला निकालेर लगाइदिनु। अनि कहिलेकाहीँ पानी झऱ्यो 2-3 दिन परिदिन्छ होइन, त्यस बेलै पनि त्यही भएर है। यसो अब चाहिँ म सुँगुर चारो दाना दिन्छु। निस्मा तातो पानी तताउ ल, सेलाइदेऊ, म बाहिर गर्छु, आफू भित्रको गर्ने। कसै कसै भर्खर उठेको होला हो। नसकिने भयो, नसकिने भयो। सो अब यहाँ चाहिँ हामीले काम बाँडफाँड गरिसक्यौँ होइन। निस्माले तातो पानी तताउने, म दाना चारो दिने। घरहरू पनि त मिलाएको छैन, जुरुक्कै उठेर हिँडेको। अनि सो गाइज अब चाहिँ म चारो दिन्छु ल। सुँगुर चारो, पाडी दाना दिन्छु अनि बाख्रा दाना ल। अब कति उफ्रेको यार, आउँदैछ त। अनि मुख बुझाउँदै गर्नु पर्ला नि त होइन त गाइज। त्यो चाहिँ अलिअलि निकाल्नु पर्ने हुन्छ कि, सानो छ र धेरै खान सक्दैन। अनि चारो चाहिँ के भन्छ, बिहान अहिले कति बज्यो, ठ्याक्कै 6:30 भयो होइन। अनि बिहान दिन्छौँ एक लट, अनि भरे 12 बजे एक लट दिन्छौँ, अनि बेलुका एकैचोटि दिन्छौँ भएर
यो छेडेर हेरेर सुँगुर।
दिनमा 3 टाइम दिन्छौँ। अनि अब यस्तो छ, अल्छी लाग्दो छ, अल्छी लाग्दो, अल्छी लाग्दो त त्यो एउटा बहाना हो अरे क्या। सो अब म यहाँ बाख्रा दाना त दिनु पर्यो नि। फेरि मेरो बुवाले खडेरीको घाँस दिँदै हुनुहुन्छ यार। अनि यस्तो छ, त्यो एकछिन आउँदैछ पालि। सो गाइज राखेको हुन्छौँ नि त। बाख्रालाई खाँदैछ हिरोनीहरू। अनि दाना चाहिँ बेलुकै पकाइराखेको हुन्छौँ नि त, बिहान चाहिँ दिनु मात्रै पर्छ। यहाँ अर्को हिरोनी दिनु मात्रै पर्छ बिहान चाहिँ, काम त्यस्तै हुन्छ नि त, त्यही भएर बिहान पकाउनु भ्याइँदैन यताउति भनेर चाहिँ बेलुकै पकाइराखेको छौँ। फेरि पानी पनि पऱ्यो भने ओत नै छैन क्या, यहाँ पकाउँछौँ। अनि त्यही भएर अनि यहाँ पनि छँदैछ तर अलिक साँघुरो छ क्या यहाँ, त्यही भएर यहाँ चाहिँ चलाउँदैनौँ।
साँघुरो थोरै सानो ठाउँ भएर अप्प हुन्छ क्या, त्यही भएर। अब म हात धुन्छु ल एकछिन, पसिना पनि आउँदैन भनेर तातो पानी खान्छु ल म। तातो पानी खानु स्वास्थ्यको लागि राम्रो हो, बिहान बिहानै स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्छ। तातो भएको छ। अब मेरो चाहिँ यस्तै छ कन्टेन्टहरू होइन। अब बगानहरू गयौँ आयौँ, साह्रो साह्रो अब आमसाम पकाइ खाने। आज शनिबार पनि हो होइन, सो नानीहरूको छुट्टी छ, त्यस्तै हो डेलीको काम हो। नानी पानी बोल्यो, डेलीको काम। स्याउला चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ भन्दा पनि अब नानीहरू चाहिँ दिनका जान्थ्यो, एक एक भारी ल्याउँथ्यो होइन। अहिले निसा फ्र्याक्चर भएर चाहिँ निस्माको साथी छैन नि त, त्यही भएर अहिले निकै दिन भएको थियो नगएको। अनि अब आवश्यकता परेको सामान हो होइन, अनि मसँग लगेर गएको थिएँ। अनि फेरि गएर एक भारी मात्रै ल्याउनु मिलेन, अनि त्यही भएर हाम्रो नुनु जति सक्दो ल्याइयो। अनि त्यस्तै छ, यसरी नै बसिरहेको छु होइन। अब काम त उही हो मेरो, सुँगुर चारो यताउति त्यो दाना पानी डेलीको काम हो। अनि स्याउला चाहिँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ अनि डेलीको काम त छनु त अब लङ कन्टेन्ट हुन्छ, त्यही भएर न काम त त्यस्तै हो अब होइन। अब बेलुकासम्म भ्लग बनाऊँ भने लङ हुन्छ क्या, त्यही भएर सुँगुर चारोहरू खोज्नु जानुपर्छ। सुँगुर चारो दिनमा दिन बिराउँदै ल्याउनुपर्छ। सुँगुर चारो चाहिँ टाढो जानु पर्दैन बारीमै। अनि घाँस चाहिँ अब दिन नै घाँस चाहिँ दिनका काट्नुपर्छ, डेलीको काम हो घाँस। सुँगुर चारो चाहिँ दिन बिराउँदै समथिङ स्याउला पनि त्यस्तै भन्नुपर्छ। अनि त्यस्तै हो काम। हजुर हजुर, अनि त्यस्तै छ होइन। सो अब मेरो भिडियो भ्लग चाहिँ यहीँसम्म राख्छु होला हौ है। अब मेरो भिडियो भ्लग चाहिँ यहीँसम्म होइन, फेरि अब कन्टेन्ट लङ हुन्छ नि त होइन। फेरि पनि new content new video new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ all of you bye, next कन्टेन्टमा भेटौँला।